सोच्न त पैसै भएन भने के गर्ने होला यार।
सानबाबुलाई मैले नि आँटेको भए सानबाबुले मलाई नि हेर्ने भन्ने जस्तो कुरा पो भयो। मसँग फेरि पैसा छैन, फेरि सेलरी आएछ हौ, आँसु पुछ्दै हेर्दै गर्ने होला नि।
यामा हो
पाप लाग्छ त्यस्तो गर्नुहुन्न। धेरै धेरै बधाई छ अरे भनिदिनु।
रात चाहिन्छ त। हेलो हेलो नमस्ते साथीहरू, एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा चाहिँ हजुरहरूलाई चाहिँ हैन। अनि अब मलाई चाहिँ खासै धेरै यस्तो प्र्याङ्कहरूको चाहिँ भिडियो चाहिँ खासै धेरै बनाउनु त मन लाग्दैन लाग्न चाहिँ, तर पुष्पासँग क्या धेरै भइसक्यो क्या म नबोलेको, त्यसले मलाई फोन पनि गर्दिनँ कि कस्तो छ नि है। मैले फोन गरेको अस्ति फोनै उठाएन, अनि त्यसले मलाई फोन नि गर्दिनँ अनि म्यासेज पनि गर्दिनँ। कहिले कहिले यसो उसलाई एकदम धेरै मेरो याद आए बेला मात्रै हो क्या गर्ने है। म पनि त्यस्तै हो चलन, उसको र मेरो एउटै हो चलन होइन। जे होस् त्यसलाई चाहिँ आज म प्र्याङ्क गर्न जाँदैछु है। कस्तो हुन्छ अरे त्यसको रियाक्सन भनौँ न होइन। भिडियो कल चाहिँ गर्दिनँ मैले सकेसम्म, कस्तो हुन्छ होइन। कृपया पुष्पा पनि नरिसाउनु होला, मेरो अडियन्सहरू पनि कोही पनि नरिसाउनु होला भन्न चाहन्छु होइन। मेरो चाहिँ फर्स्ट टाइम हो नि त यसरी चाहिँ, सायद म लडबडिने केही हुन्छु होला हुन चाहिँ होइन। यो प्लानमा चाहिँ कोही सामेल छैन, म मात्रै हो केवल होइन। अब त्यो र म त एकदम मिल्ने दिदीबहिनी हो नि त हुन चाहिँ, अनि त्यही भएर चाहिँ हेरेँ let's try है कतिको गर्दो रहेछ है। मैले चाहिँ बुढाकोबाट फोन गर्छु कि, बुढाकोबाट फोन गरेर भन्छु क्या त्यसलाई। हेलो,
सुन भेना,
के को दर्शन भेना? तँलाई दर्शन भेना मात्रै याद आउँछ, दिदीको याद आउन्न?
दर्शन दिदी,
के खबर, कता आस् त?
म पोखरा छु।
पोखरा छु।
अँ भोलि आउँछु।
कहिले आउनु भएको पोखरा?
म पोखरा भयो नि।
फोन पनि गर्दिन बाबै हो, के भएको यस्तो यार त
ए म घरतिर नि गरेको छैन यार दिदी,
किन यस्तो विधि बिजी त यार, बिर्सिनु त भयो नि।
घर नबोलेको त एक हप्ता भयो, एक हप्ता भयो।
अनि यसरी बिजी,
खै के भयो के भयो म
अनि किन यस्तो बिजी भएको त नि यार? के भयो अरे?
बिजी भन्दा पनि ब्रेक फेल भयो मेरो धड्कनहरू सबै चेन्ज भइसक्यो।
किन किन के भएर दिदीहरूबाट कोचाइबाट यस्ता उति केही उ गरेर
त्यस्तो केही खै कोहीसँग नि बोल्नै मन लागेन, के भयो हौ दिदी, मलाई त विरक्तै भइसक्यो।
के? सुन्न एउटा कुरा, ए म त यहाँ खाना बनाउँदै थिएँ कि त्यो अस्ति नै तैँले मेरो भिडियो हेरे कि हेरेन?
के गरिदियो? अँ भन्नु त। अँ
त्यो देउरानीले देउरानी लिएर आएको थिएँ नि त मैले,
अँ अँ
अनि त्यसपछि देउरसँग मैले भिडियो बनाएको थिएँ नि त, अनि मेरो बुढी त विदेश गएको फोनै गर्दिनन् भनेर भन्ने तैँले हेरिनस्?
हेरेको थिएँ, हेरेको थिएँ। अँ
अँ त नि त्यही त। अनि त्यो सान बाबुलाई के त्यो मैले के अरे तँलाई भने कि भनिनँ हौ, एउटा केटी बेसरी लपरे उ गर्ने भन्थेँ नि त।
अँ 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 अँ
हो त्यो केटीले फेरि म्यासेज गर्यो अरे, अनि म्यासेज गरेर चाहिँ अब मलाई नि लिन आइज भन्ने कुरो गरेर के कमेन्ट पनि गरिदिएको यार तिनले त।
अँ के भन्ने कमेन्ट गरेको?
कमेन्ट के अरे सिरु दिदी तपाईँको देवर लिएर आउनु म तयार छु भनेर पुरा कमेन्ट गरे आइछ होइन। अनि म त खासै देखाएको थिएन, अनि पछि यसो याद आएको के, अनि मैले अनि
मलाई नि लान्छ भन्ने, मलाई नि लान्छ भन्ने विचार के अरे डर रहेछ क्या बिचरा।
हो र
अँ भन्नु त, अँ भन्नु त
कोलाई डर भने?
त्यो केटीलाई।
त्यही त, त्यो त अब खै के हो कुनि तिमीहरूको कुरो मलाई थाहा छैन होइन हुन चाहिँ। अनि अब सानबाबुले तँलाई त अलिअलि त अब भनौँ न होइन मन त पराउने हो कि पराउन चाहिँ, अनि अब केही पनि छैन यताउति होइन, अब यसो खाएको बेला त अलिअलि खोल्छ नि त कुरो।
अँ अँ
अनि अब उसले वास्तै गर्दैन, म मात्रै के गर्ने भनेर भन्नुभएको थियो अरे मम्मीसँग। अनि मम्मीले पनि त्यही भन्नुभएको थियो क्या।
अँ
अनि म त तँलाई त यो कुरा त अब पहिले पनि मम्मीले चाहिँ एकदम पुष्पा राम्रो छ मान्छे होइन,
बाई बाई सेउ। अँ
सुन्न केटी, अनि अब पुष्पा मान्छे बोलाकी पनि छ, मान्छे ऊ पनि छ, अब जोडी राम्रो हुन्थ्यो, अब हाम्रो छोरोलाई त कान्छो छोरोलाई त हेर्दैन होला है भन्ने कुरो गर्नुभएको थियो नि त मम्मीले।
अँ
अनि मैले त तँलाई त पहिल्यैदेखि नै नभनेको भन्न चाहिँ है, कतै कतै त भन्थेँ नि त मैले तँलाई जिस्क्याएर,
प्र्याङ्क गर्नुभयो क्या तपाईँले?
न्याकुरी के को प्र्याङ्क हो भने क्या, सुन्न साँचो कुरा के।
अँ
अनि त्यहाँबाट लाएर अनि के को प्र्याङ्क गर्ने हौ, म तँलाई यस्तो कुरामा नि प्र्याङ्क गर्छु त भने के। अनि मलाई तेरो सबै कुरा थाहा छैन र भने, तेरो कुरा थाहा भएर त अनि म गरिरहेको छु त।
अँ भन।
अनि सानबाबुले त्यस्तो भन्नुभएको थियो कि अस्ति। अनि त्यो अब के अरे मलाई मेरो बुढी विदेश गयो फोन गर्दैन भन्ने कुरो होइन, अलिअलि यसो उसको मन विचार्दा पनि के तँलाई चाहिँ अलिअलि ऊ गर्दो रहेछ जस्तो लाग्यो मलाई होइन। अनि फेरि त्यो केटीले अहिले चाहिँ सानबाबु र केटी बोल्न थालेछ है।
अँ अँ
अनि बोल्न थालेर अनि अब मन पलाखा भाउजू, अब बिहा गर्नु पर्यो, अब भाइले चाहिँ बिहा गर्यो म नि गर्छु भनेर भन्ने कुरो गर्छ यार।
अँ अँ भइगयो त अनि।
त्यही त,
अनि कहिले चाहिँ लिन जानुपर्ने अनि?
अब लिन जाने भनेर त सोचे, सोच्न त पैसै भएन भने के गर्ने होला यार। पैसा नभएर दिमाग खराब। अस्तिको देवरको बिहा गर्ने बेला नि हामीसँग अलिअलि पैसा थियो, त्यही लिएर अनि दगुर्यो हो नि त।
ए हालिदिनु पर्ने?
त्यही त, त्यही भएर अनि के अरे पैसै छैन, के गर्ने पो। मोबाइल पनि मेरो त कस्तो डिस्प्ले गइदियो के, मैले तँलाई त्यही भएर आइफोनको नि।
आइफोनको?
अनि यो अस्ति माइतमा ऊ गर्दाखेरि झर्दाखेरि झरेर छेउरमा गएको थिएँ, त्यो बेलामा मलाई भेनाले कति पो गाली गरेको यामा, लिन आउने बेलामा के मलाई भेनाले लिन जानुभएको थियो नि त भाइ,
अँ
दिमाग खराब गराएर त्यो आइफोन फुटेर अनि कतै कतै देखिन्छ क्या। अनि तँलाई म्यासेज ठ्याक्कै कोसँग उ गर्ने कोसँग गर्ने कोसँग गर्ने भइरहेको थियो मसँग होइन। भन्न त दिदीहरूलाई पनि भनेको छु, भन्न चाहिँ अब हामीसँग धेरै छैन, अलिअलि चाहिँ उ गर।
अँ अँ कति चाहिँ चाहिएको र?
मलाई अब उहाँ टाढा छ फेरि देवरको देउरानी लिन जाने त उहाँ कहाँ टाढा रहेछ ठाउँ पनि फेरि आमा के गर्ने।
अँ
ऊ बेलामा तै भित्रेको भए मलाई टेन्सन पनि हुन्थेन, दिमाग खराब पनि हुन्थेन।
अन्त नि त्यही त नि, झन् अस्ति एउटा दुध भित्र आयो है।
अझै त नि भन्दो रे। अनि अब भित्र आयो फेरि अर्को बिजन बाबु पनि आएर बे गर्ने भन्दै हुनुहुन्छ नि त, उही थाहा
अँ अँ अँ
बिजन बाबुको नि उहाँ टाढा रहेछ कि फेरि,
उम्, उम्,
उहाँ कता हो नवलपरासी कि कहाँ अरे बिजन बाबुको नि आएर बिहा गर्ने भाउजू म पनि। अब 2 महिना पनि छैन बिजन बाबुको त है। अनि सान बाबुले चाहिँ अब सान बाबु नि विदेश जान लाउनु भयो नि त अब।
अँ। ए सानबाबुलाई मैले नि आँटेको भए सानबाबुले मलाई नि हेर्ने भन्ने जस्तो कुरा पो भयो नि।
अनि तिमीहरू अब के गर्ने त, धेरै बोल्दै नबोल्ने नि त देवर।
अँ
त्यही भएर हो। अनि आश चाहिँ धेरै गराएर रहेछ भनौँ न है। छन त यहाँ सानबाबु पनि छैन, कोही पनि छैन क्या। अनि कोही पनि छैन, दिनभरि काम गरेर उतातिर भेनाहरू सबैजना रक्सी खान जानुभयो। भेनाले आज मोबाइल छोडेर जानुभएको थियो है। एक कोही नभए बेला सुटुक्क भन्नु पऱ्यो, फेरि अरू भए बेला गऱ्यो भने चाहिँ मलाई चाहिँ गाली गर्छ भनेर के।
ए अँ कहिलेलाई चाहिनु पर्ने के भन्छ अरे, अहिले चाहिँ छैन अरे, अब सेलरी आएपछि त होला नि।
कहिले हो र तेरो स्यालेरी आउने?
आज कति तारिक हो?
आज त के थाहा त नि कति तारिक हो, कता खोइ 18 19 कति, ए 20 तारिक रहेछ भाइ आज।
आज 20 तारिक रहेछ। अनि कहिलेलाई चाहिएको पैसा? अनि अहिलेलाई त उहाँ मसँग फेरि पैसा छैन, फेरि सेलरी आएपछि हो उता हालिदिए मैले त फेरि उता घर हालिदिन्छु है, मलाई मसँग फेरि मोबाइल ब्याङ्किङै छैन कि फेरि।
ए ल ल, यहाँ कुरा फेरि बे गर्ने कुरो अब भने बित्तिकै हुँदैन नि त प्लान। जान चाहिँ हामी भोलि र पर्सिमा एक दिन जाने भनेर म यहाँ रफा डफा मिलाएर हो मिलाउनु चाहिँ घाँसपातहरू सबै कुरा पुऱ्याएँ।
अँ ए अँ
अब हाम्रो जस्तै लिएर जाने भन्ने कुरो भयो।
अँ
सानबाबुले पनि एउटा गाडी चाहियो, बाटो टाढा छ, अनि फेरि अलिअलि अब दुलीलाई सपिङ गर्न चाहियो नि त।
अँ अँ त त्यही त। के जातको हो र केटी अनि मगरै?
मगर रहेछ, सिन्ज्याली मगर रहेछ क्या।
ए अनि बिचमा नि बोल्न चाहिँ किन छोडेको अरे त फेरि केटीले?
मगर त मगर, त्यो केटीले खोइ मसँग मोबाइल छैन भन्ने कुरो गरेर पहिले चाहिँ, अनि पछि चाहिँ अनि मसँग मोबाइल छैन बाबाकोबाट बोल्या हो भनेर भन्ने कुरो गरेर देख्न चाहिँ मेरै भिडियो तर्फबाट देखाएर रहेछ होइन।
उम्,
सानबाबुलाई देखेर मन पराएर रहेछ। म नि एक दिन बोलेको थिएँ नि त त्यो केटीसँग बोल्न चाहिँ।
अँ ए देखेकै थिएन रे सानबाबुलाई?
अह त्यही भिडियोमा देखेर अनि सानबाबुको आइडीहरू खोजेर उसले नै गरेर रहेछ क्या उताबाट पहिले रिक्वेस्टहरू सबै थोक।
अँ अँ उम्, उम्,
अनि त्यसपछि अब सानबाबुलाई लिन आइजे भन्ने कुरो गरेर अहिले अनि सानबाबुले पहिले त ए मन मोरे हा ए जाबा यसो 2-4 दिनको लागि मात्रै भयो नि किन बोल्ने, अब के बोल्नु छ भने राम्रैसँग बोल्नु भनेर सानबाबुले त्यत्तिकै छोडिदिनु भएको थियो कि।
अँ अँ
अनि त्यसपछि अब तैँले नि बाल नदिएको हेर केटी होइन,
अँ
अनि त्यसपछि सानबाबुलाई अहिले चाहिँ बिहा गर्नु पर्यो भाउजू, अब उता फेरि मम्मी बाबालाई चाहिँ धेरै नभने पनि मसँग त अलिअलि अब मैले व्यवहारहरू यताउति चलाउनु भयो भने चाहिँ मलाई गर्छ नि त है सबैजनाले। अनि लिएर आउनु पर्यो, अब यसरी आइज भने बिहा गरेर जान्छु म पनि, अब के गर्ने त भनेर भन्नुभयो हो सानबाबुले। त्यही भोलि र पर्सिमा चाहिँ हामी जान्छौँ होला क्या। अनि आइहाल्छ नि भिडियो यहाँ देखिहाल्छ नि त अहिले।
आँसु पुछ्दै हेर्दै गर्ने होला नि।
यामा हो के कहाँ बुझ्नु। अनि के बिक्री खाएर त नि एक दुई दिनमा त कि अब पर्खी भने नि पर्खी भनेर बस्नु पर्यो।
बिचरा भो बिचरा, त्यस्तो गर्नु हुँदैन अर्काको लाल जोडीलाई बिचरा पाप लाग्छ, त्यस्तो गर्नुहुन्न।
अँ त नि ल ल, म त त्यही त तँसित पैसा छ होला भनेर यसो कुरा गरेको।
ए भोलिलाई पर्सिलाई पो चाहिनु परेको नि पैसा फेरि।
अँ भोलि र पर्सि मध्येमा चाहियो।
भोलि पर्सिलाई त अन्त कहाँ, अहिलेलाई त फेरि मसँग फेरि मैले अब नेपाल आएर मोबाइल ब्याङ्किङ स्याङ्किङ सबै बनाएर मेरै खातामा हाल्ने नि सजिलो नि हुन्छ नि त।
अँ
उहाँ घर पठाइदिन्छु फेरि मैले पैसा फेरि।
अँ त नि ल ल, अब के गर्ने त, नभएपछि केटी अरूसँग नि कुरा गर्नु पर्ला गर्न चाहिँ। म अहिले एकदम मलाई इमर्जेन्सी आपत पर्या भएर सम्झिहालेँ क्या तँलाई।
अँ त नि के त्यतिखेर फेरि ठ्याक्कै मसँग नि नहुने फेरि। एक्ज्याक्टली कति चाहिँ चाहिएको हो र म्यानेज गर्न सक्छु होला नि यताउता।
मलाई 30-40 मा त चाहिन्छ केटी। अब अलिअलि लुगा फाटो अब गहनासना त अहिले बनाउनु सकिँदैन होला।
अँ
अनि यसो लुगा फाटो चाहियो, गाडी भाडा जान आउन दुई दिन जान लाग्छ अरे, आउँदा गर्दा 4 दिन त्यसै खर्च भइहाल्यो होइन।
अँ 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 अँ
अब देउरले मन पराइसके पछाडि टाढो नजिक के भन्ने के टाढो भयो के, मम्मीले त त्यस्तो टाढोको मान्छे के लिएर आउने के छ, अब उसको उरू बानी बेहोरा के छ थाहा छैन भनेर भनिरहनु भएको थियो भन्न चाहिँ।
अँ त नि। अँ
अनि मैले चाहिँ अब ऊ बेलामा अब तपाईँहरूले नै कुरा खुलाएर भनिदिएको भए, पुष्पालाई भनिदिएको भए अब के थाहा भए भित्रिनु पाउँथ्यो कि कोहीले केही नै भनेन भने भनिदिएँ मैले पनि।
अँ अँ।
त्यही हो। अनि कुरो चाहिँ तँलाई नि एकचोटि सुनाम कि भनेर अब फोनै गर्दैनन् के गर्ने भनेर झन् अहिले त तैँले प्रोफाइलै हटाएर चाहिँ के भयो तँलाई अनुहार देख
खै के भयो के भयो, म त डिप्रेसनमै जान लाग्यो।
त्यस्तो कुरा नगरे यार केटी। कति भयो अरे त गएको?
एक वर्ष हुन आँट्यो अब।
अब 2 वर्षमा त आउने होइन अरे नेपाल?
2 वर्ष अब अर्को जनवरी फेब्रुअरीतिर आउँछ अब।
ए ल ल ल ल ल अत
ल ल, म यसो यता उति गर्छु गरेँ भयो भने म फोन गर्छु फेरि है तपाईँलाई।
ल ल ल ल ल भइहाल्छ नि त ल।
ल ल, घरतिर सोधे अरे भनिदिनु सबैलाई।
ल सानो बाबुलाई के भनिदिने नि?
सानो बाबुलाई धेरै धेरै बधाई छ अरे भनिदिनु।
अँ
कङ्ग्रेचुलेसन,
अँ
नयाँ जिन्दगीको सुरुवात गर्नु होला अरे क्या। अझ यो दिदीले त प्र्याङ्क गरे जस्तो लाग्छ मलाई त, थाहा क्या मलाई।
हेर त, यता हेर त, अनि तिमीलाई छोडेर सानो बाबु कोसँग बिहा गरिदिनु त मैले?
मैले भनेको
रात चाहिन्छ त। ओइ केटी, ओइ
दिदीले प्र्याङ्क गरेको है, ए भगवान्।
मलाई यो खुरापति आइडिया नि भर्खरको भर्खर आएर यसले मलाई फोनै नगर्ने त नि, एकछिन अत्याउनु त परेन, फोनै गरिदिनुहोस् त।
होइन कि दिदी त,
अनि फोनै नगर्ने,
दिदी त आमा मलाई डाउट त लाग्थ्यो क्या, मलाई डाउट त लाग्थ्यो क्या प्र्याङ्क गरेको।
यस्तो फोनै नगर्ने दिदीलाई सम्झिँदै नसम्झिने नि, यस्तो बाँदर नि। अझ रुँदै भिडियो हेर्नु पर्ला अरे क्या।
त्यस्तो प्र्याङ्क गर्छ भनेर सोचेको पनि थिएन, अलिअलि डाउट त लाग्थ्यो क्या मलाई।
ओ यस्तो भनेपछि सानबाबुको लागि मनमा अलिकति ठाउँ छ, खाली छ।
होइन है बिचरा त्यस्तो हाँस्छ फेरि यो मान्छे फेरि।
अनि नास के रुनु त अनि त मलाई किन फोन नगरेको भन् त? कति भयो फोन नगरेको? मलाई यही कुरा रिस उठेर अस्ति मैले फोन गर्दाखेरि उठाउने होइन केटी त। ए बाबा कति बिजी।
किन फोन गर्छु त मैले अनि अचम्मै, अनि मेरो नि डिस्प्ले गएको क्या फोनको।
कति भयो टाइम अब
कहाँ जाने हो? ड्युटी जाने हो?
ड्युटी सक्यो, अब जाने हो।
ल ल ल ल ल, धेरै धेरै माया डार्लिङ। नरिसाउ, के नरिसाउ भनिदिए, मैले केही भनेकै छैन। यसले मलाई फोन नगरेको पन कुनै दिन झन् मुटु फुट्ने गरी अत्ताइदिनु छ मैले कुन दिन यसरी नै फोन नगर्ने, म्यासेज पनि नगर्ने भइसके पछाडि।
आमा यो दिदीले त भाइ काम पाएन प्र्याङ्क गरेर बस्छ भनेको हौ।
कस्तो लाग्यो मेरो फर्स्ट ट्राई प्र्याङ्क?
छ्या, यो दिदी त भाइ भेना त गर्नु न हौ यस्तै यस्तै प्र्याङ्क त।
भेनालाई त गरेँ नि त, भेनाले त घर छोडेर नै हिँडिदिन्छ।
मलाई शङ्का त लाग्थ्यो क्या प्र्याङ्क गर्छ भन्ने, अचम्मै हौ यो दिदी त अचम्मै रहेछ।
तिमीले मलाई प्र्याङ्क गर्छौ भनेर याद भइरहेको थियो नि त मलाई। के अरे ए आउने बेला धरधरी रुवाउने बनाइदिन्छु पहना दिदी भनेर भन्थ्यो नि त। अनि त्यही भएर त्योभन्दा अगाडि एकचोटि ट्राई गर्नु पर्यो, हुन्छ कि हुन्न भनेर ट्राई गरिदिएको।
ल साथीहरू, यहाँको खतरा यो प्र्याङ्क नि यस्तो डेन्जरस प्र्याङ्क भयो, my God, जिन्दगीमा कहिले भयो।
पैसा हालिदिए छिटो, देवरलाई देउरानी लिन जानुपर्ने हो।
ल ल हुन्छ, म यता उस गर्छु नि त। यो दिदी त भाइ अचम्मै रहेछ, हाँसेर बस्छ फेरि।
के गर्ने त हाँसेर रुनु त हौ। अब के अरे अब कहाँ तिमी आएपछि बल्ल बिहा गर्ने हो हाम्रो दियोरले।
हुन्छ नि त, ओके छ नि त।
ओके छ, ल ल ल, राम्रोसँग उ गर, ड्युटी गर, के गर भन्ने, राम्रोसँग ड्युटी गर, अनि घरतिर पनि फोन गर्दै गरेस् है।
हुन्छ हुन्छ।
ल
अनि सबै सन्चै हुनुहुन्छ होला घरतिर?
सबै सन्चै छौँ हामी। अनि हाम्रो गाइजहरूलाई के भन्नु मन लाग्यो?
के हुने हो गाइजहरू, मैले भिडियो हाल्न पाएको छैन, सो साथीहरू अब दिदीकैमा हेरेर चित्त बुझाउनु होला, त्यही हो।
ओके, बाई बाई एभ्रिवान। मेरो चाहिँ फर्स्ट ट्राई प्र्याङ्क हो होइन, जोस नपत्याइ नपत्याइ चाहिँ पत्याउनु थाल्यो यसले चाहिँ।
यसो अन्त अब सिरियसली कुरा गर्ने जहिले अन्त अब पताउनै पर्यो नि त, अब यस्तो व्यवहारिक कुरामा अन्त यस्तो, अनि पैसा भन्ने कुरा अनि अब साँच्चीकै नै होला, आपतै परेको होला, अब यतातिर म्यानेज गरौँ ल भनेर सोचेर त प्र्याङ्क गरेर बसेको हौ मान्छे त।
ल ल ल, मलाई एकदम ऊ भएको चाहिँ, अनि तैँले मलाई फोनै नगर्ने भयो भने चाहिँ मलाई रिस उठ्या हो, अरू केही होइन।
त्यस्तो होइन हौ, जति जति नै फोन नगरे पनि मनमा त माया छ हौ साथीहरू।
त्यस्तै हो, तर याद आइरहने भाइ, याद आइरहने के त्यो भनौँ न सबै थोकको के।
आउँछ नि हौ, याद त आउँछ नि, के गर्नु परदेशको ठाउँमा।
ल ल ल, आफ्नो ख्याल गर अनि राम्रोसँग बस। कहिले कहिले यसो
अब त म केही पत्ताउँदिनँ दिदी, अब
अब त म त भिडियो कल गरेर गर्छु नि यार, अडियो कल गरेर पो प्र्याङ्क गरे त, अनि भिडियो कलमा त कहाँ सक्छु त, म यता मुखा परी परी हाँसिरहेको छु।
भाइ म्युट गरेर हाँस्यो होला क्या,
के को म्युट गरेर हाँस्ने हो? हाँस्न नि के, मुखलाई चाहिँ म्युट गरे हो, उसलाई होइन क्या, हाँसोलाई मुखलाई चाहिँ म्युट गरे, मोबाइललाई चाहिँ गरे।
अब केही पत्ताउँदिनँ है तपाईँको कुरा त म त।
ल ल ल ल ल, नपत्याउ नपत्याउ, म भिडियो कल गर्छु।
ल अहिले पछि फोन गर्छु रुम गएर।
ल ल ल ल, बाई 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 बाई, ल ल, बाई बाई।
बाई राखेँ।
अब हजुरहरूलाई चाहिँ कस्तो लाग्यो हाम्रो दिदीबहिनीको कुरो होइन, मेरो प्र्याङ्क पहिलोचोटि प्र्याङ्क यस्तो होइन। अनि ध्यान लगाएर मलाई चाहिँ त्यसले थुप्रै भयो फोन नगरे, अनि मैले पनि भनेको थिएँ नि त होइन, त्यसलाई म अत्याउँछु अत्याउँछु भनेर जोस अलिअलि मुटु भुटभुट भएछ। सो हजुरहरूलाई कस्तो लाग्यो कृपया आफ्नो मनमा लागेको कुराहरू लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। अनि आफूलाई मनमा लागेको कुराहरू चाहिँ फटाफट भन्नु होला। अनि त्यसपछि कसैले पनि अन्यथा नसोच्नु होला, नराम्रो नसोच्नु होला भन्दै बिदा भए। हस् त, नमस्ते, बाई बाई।